नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियो। यस युट्युब च्यानलमा भने संगठित संस्थाको पूर्वयोग्यता परीक्षा लक्षित प्रत्येक दिन चाहिँ नयाँ नयाँ मोडल सेटको प्रश्न र उत्तरहरूको चाहिँ भिडियो प्रस्तुत गर्ने गरिएको छ। सोही अनुरूप आज सेट 19 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छ। साथै योभन्दा अगाडिका विभिन्न 18वटा सेटका प्रश्नोत्तर पनि यसै च्यानलको प्लेलिस्टमा अपलोड भइसकेका छन्, हेर्न सक्नुहुनेछ। व्यावहारिक गणितका भिडियोहरू लगायत कार्यालय र कार्यालय व्यवस्थापनको जुन युनिट 7 रहेको छ यो संगठित संस्थाको सिलेबस अन्तर्गतको च्याप्टर 7 को सबै च्याप्टरका बारेमा विश्लेषण र त्यहाँबाट सोध्न सक्ने विभिन्न 100वटा भन्दा धेरै प्रश्नको एमसिक्यू सहितको 2 घन्टा लामो भिडियो पनि भइसकेका छन्, त्यो पनि हेर्न सक्नुहुन्छ है त। हस् त सुरु गरौँ सेट 19 अन्तर्गतका प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, पृथ्वीको उत्पत्ति र संरचना अनुसार प्रधान मध्याह्न रेखा प्राइम मेरिडियन कुन स्थान भएर जान्छ भनेर रहेको छ। र यहाँ दिएका मध्ये चाहिँ यो प्रधान मध्याह्न रेखा भनेको चाहिँ मध्याह्न जुन यसलाई चाहिँ लङ्गिट्युड देशान्तर अन्तर्गत पर्छ यो देशान्तरको चाहिँ, अनि त्यसमा चाहिँ यो यसले चाहिँ समयलाई चाहिँ निर्धारण गर्दछ। त्यही भएर चाहिँ ग्रिनविच लन्डन बेलायतको युके भएर चाहिँ जाने गर्दछ है त यो प्राइम मेरिडियन। यसैलाई लक्षित यसैलाई लिएर चाहिँ संसारमा चाहिँ समयको चाहिँ निर्धारण गरिएको 1884 को नोभेम्बर 1 मा। त्यसरी दोस्रो प्रश्न रहेको छ, नेपालमा बसाइसराई माइग्रेसनको मुख्य अनुगामी अर्थात् पुल फ्याक्टर कुन हो भनेर रहेको छ। यहाँ दिएका अप्सनहरूमध्ये चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीको सहज पहुँच जहाँ छ त्यसलाई चाहिँ माइग्रेसनले चाहिँ तानिरहेको छ। त्यसपछाडि तेस्रो प्रश्न हेरौँ, विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो भनेर रहेको छ। यो चाहिँ एन्डिज पर्वत श्रृङ्खला हो जुन चाहिँ दक्षिण अमेरिकामा पर्दछ। विभिन्न 7 प्रदेश भएर चाहिँ गर्ने गर्दछ। यो चाहिँ 7200 किलोमिटर लामो चाहिँ रहेको छ है त। त्यसमा चौथो प्रश्न रहेको छ, जैविक विविधता बायोडाइभर्सिटीका दृष्टिले नेपालमा विश्वको कतिौँ स्थानमा पर्दछ भनेर रहेको छ। जैविक विविधता अर्थात् बायोडाइभर्सिटी अन्तर्गत चाहिँ नेपाल चाहिँ विश्वमा 49औँ स्थानमा रहेको छ है त। त्यस पछाडि पाँचौँ प्रश्न हेरौँ, देखाएका कथनहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ दुईवटा कथन दिएका छन्। अब यसमा हेरौँ, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेर रहेको छ। यो एकदम ठिक छ। नेपालको प्रमाणिक समय चाहिँ 2042 सालको वैशाख 1 गतेका दिन चाहिँ डोल्वालिङ हिम श्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमाल जसको उचाइ चाहिँ 7034 मिटर रहेको छ, त्यसलाई आधार मानेर चाहिँ नेपाली समय चाहिँ निर्धारण गरिएको छ, जुन चाहिँ ग्रिनविच जुन बेलायतको समयभन्दा चाहिँ 5 घन्टा 45 मिनट चाहिँ छिटो रहेको छ है त। यो ठिक छ। त्यस पछाडि दोस्रो हेरौँ, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ भनेर रहेको छ। यो पनि एकदम ठिक छ। अब काहीँ काहीँ चाहिँ यो लिपुलेखहरू जोडिसके पछाडि चाहिँ 1,47,516 भनेर पनि लेख्न सकिन्छ, तर त्यो चाहिँ गलत हो, किनभने चाहिँ आधिकारिक रूपमा चाहिँ यही मात्रै लेखिएको छ है त। आधिकारिक यही हो, तर त्यो चाहिँ बढाइयो भनेर चाहिँ 2077 को 3 महिना 4 गते चाहिँ इन्क्लुड गरे पछाडि चाहिँ त्यो भयो भनिएको छ, तर त्यो चाहिँ काहीँ दस्तावेज काहीँ लेखिएको छैन। त्यही भएर यसको आधिकारिक, त्यही भएर चाहिँ एरिया कुन भन्दाखेरि चाहिँ 1,47,181 नै हो है त अहिलेका लागि चाहिँ। त्यही भएर कथन 1 र 2 दुवै सही छन् है त। त्यस पछाडि छैटौँ प्रश्न हेरौँ, फ्रान्सको राज्य क्रान्ति फ्रेन्च रिभोल्युसन कहिले भएको थियो भनेर रहेको छ। फ्रेन्च रिभोल्युसन चाहिँ 1789 देखि 1793 सम्म चाहिँ यो भएको थियो। यो चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राममा पछाडि चाहिँ भएको, फ्रान्समा आफ्नो आन्तरिक रूपमा चाहिँ विभिन्न द्वन्द्वहरूलाई चाहिँ सल्भ गर्नका लागि चाहिँ भएको थियो है त। त्यसपछि सातौँ प्रश्न रहेको छ, नेपालमा 104 वर्षे राणा शासनको अन्त्य कहिले भएको थियो भनेर रहेको छ। नेपालमा 104 वर्षे राणा शासनको अन्त्य चाहिँ विक्रम सम्वत 2007 साल फागुन 7 गते चाहिँ भएको थियो।
त्यस पछाडि चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो है त। त्यस पछाडि आठौँ प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झन्डाको ढाँचा डिजाइन कसले तयार पारेका हुन् भनेर रहेको छ। यसको ढाँचा चाहिँ शङ्करनाथ रिमालले चाहिँ तयार पारेका हुन् है त। त्यसरी नौ प्रश्न रहेको छ, नेपालमा 4 वर्ण 36 जातको साझा फुलबारी हो भन्ने प्रसिद्ध भनाइ कसको हो भनेर रहेको छ। यो चाहिँ श्री 5 पृथ्वीनारायण शाहको हो त। दसौँ प्रश्न हेरौँ, देखाएका कथनहरू विचार गरी सही विकल्प रोज्नुहोस् भनेर चाहिँ विभिन्न दुईवटा चाहिँ कथन दिएको छ। अब यसमा हेरौँ, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई द्रङ्ग भनिन्थ्यो भनेर रहेको छ। यो एकदम ठिक छ। नेपालमा जनगणनाको सुरुवात चन्द्र शमशेरको पालादेखि भएको हो भनेर रहेको छ। यो पनि ठिक छ भनेपछि यसको सही उत्तर के हुन्छ र कथन 1 र 2 दुवै सही हुन्छ है त। त्यसरी 11औँ प्रश्न हेरौँ। 11औँ प्रश्नमा रहेको छ, ब्याङ्किङ क्षेत्रमा एफडिआईको पुरा रूप के हो भनेर रहेको छ। एफडिआईको पुरा रूप भनेको चाहिँ फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर रहेको छ। यो चाहिँ बाहिरी संस्था, सङ्घ संस्था, सरकारबाट चाहिँ यो लगानीको सङ्कलन अर्थात् लगानीको झो गर्ने कुराहरू चाहिँ यसले जनाउँछ। त्यसै 12औँ प्रश्न हेरौँ, नेपालमा बजेट तर्जुमा र स्वीकृति गर्ने अन्तिम निकाय कुन हो भनेर रहेको छ। यो चाहिँ सबैभन्दा अन्तिम निकाय भनेको चाहिँ सङ्घीय संसद अर्थात् फेडरल पार्लिमेन्ट हो। त्यस पछाडि 13औँ प्रश्न रहेको छ, नेपालमा भ्याट भ्यालु एडेड ट्याक्स कहिलेदेखि पूर्ण रूपमा लागू भएको हो भनेर रहेको छ। यो नेपालमा भ्याट चाहिँ विक्रम सम्वत 2054 को मङ्सिर 1 देखि चाहिँ पूर्ण रूपमा लागू भएको, जुन चाहिँ 1997 को नोभेम्बर 16 हुन आउँछ है त। त्यहाँका कथनहरू पढी सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ दुईटा कथन दिएका छन्। अब यसको हेरौँ, व्यापार घाटा कम गर्न स्वदेशी उत्पादन र निर्यात बढाउनु पर्दछ भनेर रहेको छ। यो एकदम ठिक छ। नेपालमा आर्थिक वर्ष साउन 1 गतेदेखि सुरु हुन्छ भनेर रहेको छ। यो पनि ठिक छ भनेपछि यसको सही उत्तर के हुन्छ त दुवै कथन सही हुन्छ है त। त्यसै 15औँ प्रश्न हेरौँ, आर्थिक विकासमा कृषि क्षेत्रको योगदान मापन गर्दा कुन पक्ष समेटिँदैन भनेर चाहिँ दिएको छ। यसमा विभिन्न चारवटा अप्सनहरू दिएका छन्, जसमध्ये चाहिँ यो ब्याङ्कको ब्याजदर निर्धारण चाहिँ यसलाई चाहिँ समेटिँदैन है। त्यो बाहेक खाद्यान्न उत्पादन, पशुपालन र मत्स्यपालन, वन तथा जडीबुटीहरू चाहिँ कृषि क्षेत्र अन्तर्गत पर्दछन्। यो ब्याङ्कको ब्याजदर चाहिँ पर्दैन है त। सोह्रौँ प्रश्नहरू, नेपालको संविधान अनुसार कुनै पनि नागरिकलाई बिना कारण पक्राउ गर्न नपाइने हक कुन मौलिक अन्तर्गत पर्दछ भनेर रहेको छ। यो चाहिँ स्वतन्त्रताको हक अन्तर्गत पर्दछ। नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 47 सम्मका विभिन्न 31 वटा चाहिँ मौलिक हक रहेका छन्। त्यस अन्तर्गत चाहिँ धारा 17 मा चाहिँ यो स्वतन्त्रताको हक भन्ने रहेको छ, त्यसमा चाहिँ यो कुरा उल्लेख गरिएको छ है त। त्यसै 17 प्रश्न हेरौँ, सङ्घीय संसदका दुई सदनहरू कुन कुन हुन् भनेर रहेको छ। र सङ्घीय संसदमा दुई सदन हुन्छ भन्ने सबैलाई थाहा छँदैछ, जसमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ है त। जसमा चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली, तल्लो सभा र माथिल्लो सभा पनि भन्ने गरिन्छ है त्यसलाई। त्यसो 18औँ प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूचीहरू रहेका छन् भनेर रहेको छ। नेपालको संविधानमा चाहिँ जम्मा 9वटा अनुसूची रहेका छन्, 308 धारा 35 भाग र 9वटा अनुसूची रहेका छन् है त। त्यसै गरी 19औँ प्रश्नहरू, लोकतन्त्रमा कानुनको शासन रुल अफ ल भन्नाले के बुझिन्छ भनेर रहेको छ। कानुनको शासन भन्नाले चाहिँ कानुनको नजरमा सबै समान हुन् र कानुन सर्वोपरि अर्थात् सबैलाई लागू हो भन्ने कुराहरू चाहिँ यसले जनाउँछ है त। त्यसै गरी 20औँ प्रश्न रहेको छ, नेपालमा बालिक मताधिकारको उमेर कति वर्ष तोकिएको छ भनेर रहेको छ। यो चाहिँ 18 वर्ष, 18 वर्ष पश्चात चाहिँ मतदानमा चाहिँ कुनै पनि देशको नेपालको नागरिकले चाहिँ भाग लिन पाउँछन् है त। 21औँ प्रश्न रहेको छ, साप्टाको पुरा रूप के हो भनेर रहेको छ। साप्टाको पुरा रूप भनेको चाहिँ South Asian Free Trade Agreement हो। South Asian Free Trade Agreement चाहिँ साप्टाबाट चाहिँ पछि साप्टा परिणत भएको थियो है त। त्यस पछाडि 22औँ प्रश्न रहेको छ, नेपाल र भारतबीच द्विपक्षीय सम्बन्ध कहिले कायम भएको हो भनेर रहेको छ। नेपाल र भारतको द्विपक्षीय सम्झौता चाहिँ 1947मा भएको हो। प्रथम पाँचवटामा चाहिँ you square IFC भनेर सम्झिन सकिन्छ। एउटा युके भयो पहिलो, त्यस पछाडि युएसए अमेरिका, त्यस पछाडि इन्डिया तेस्रोमा पर्छ, त्यस पछाडि फ्रान्स, त्यस पछाडि चाइना पाँचौँमा पर्दछ। यो चाहिँ प्रजातन्त्र पछाडिको चाहिँ पहिलो द्वैत सम्बन्ध हो है त चाइनासँग। त्यस पछाडि 23औं प्रश्न हेरौँ, एसियाली पूर्वाधार विकास ब्याङ्क AIIB को मुख्यालय कहाँ अवस्थित छ भनेर रहेको छ। यो चाहिँ बेजिङ चिनमा रहेको छ। त्यस पछाडि अर्को प्रश्न हेरौँ, संयुक्त राष्ट्रसङ्घको वर्तमान महासचिव को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ एन्टोनियो गुटेरेस हुन्। उनी चाहिँ पोर्चुगलका नागरिक हुन्। हालसम्म राष्ट्रसङ्घमा चाहिँ 9 जना चाहिँ महासचिव भइसकेका छन्। 9 चाहिँ एन्टोनियो गुटेरेस हुन् है त। त्यस पछाडि 25औं प्रश्न हेरौँ, देखाएका कथनहरू पढेर सही विकल्प चयन गर्नुहोस् भनेर चाहिँ दुईटा कथन दिएका छन्। अब हेरौँ, संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना 1945 को अक्टोबर 24 मा भएको हो भनेर रहेको छ। यो एकदम ठिक छ। सार्कको सचिवालय काठमाडौँमा अवस्थित रहेको छ भनेर रहेको छ। यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर कथन 1 र 2 दुवै ठिक हुन्छ है त। त्यस पछाडि 26औं प्रश्न हेरौँ, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि अर्थात् ग्ल्यान्ड कुन हो भनेर रहेको छ। यो चाहिँ कलेजो अर्थात् लिभर हो है त। त्यसपछि 27औं प्रश्न हेरौँ, विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचरको मुख्य उपयोग केमा हुन्छ भनेर रहेको छ। यसको मुख्य उपयोग चाहिँ विद्युतीय दस्तावेजको प्रमाणिकता र सुरक्षा कायम गर्नका लागि चाहिँ यसको उपयोग हुन्छ है त। त्यसमा 28औं प्रश्न हेरौँ, वातावरणमा प्लास्टिक जन्य फोहोर सजिलै कुहिँदैन किनकि यो केबाट बनेको हुन्छ भनेर रहेको छ। यो नकुहिनेको कारण चाहिँ यो नन बायोडिग्रेडेबल पोलिमर्सबाट चाहिँ बनेको हुन्छ, त्यही भएर यो चाहिँ वातावरणमा सजिलै कुहिँदैन है त। पछाडि 29औं प्रश्न रहेको छ, डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट लाग्दछ भनेर रहेको छ। डेङ्गु रोग चाहिँ यो एडिस एजिप्टी लामखुट्टेको टोकाइबाट चाहिँ लाग्ने गर्दछ है त। त्यस पछाडि 30औं प्रश्न रहेको छ, विद्युतीय धारा इलेक्ट्रिक करेन्ट नाप्ने यन्त्रलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ एमिटर भनिन्छ। त्यस पछाडि 31औं प्रश्न हेरौँ। 31औं प्रश्नमा रहेको छ, कार्यालय व्यवस्थापनमा 3R वा 4R सिद्धान्तमा मुख्यतया केसँग सम्बन्धित छ भनेर रहेको छ। यो 3R चाहिँ यो अभिलेख र फोहोर व्यवस्थापन अन्तर्गत रहेको छ, जुन भनेको चाहिँ 4R भनेको रिड्युस, रियुज, रिसाइकल र रिकभर हुन्छ है त। त्यस पछाडि 32औं प्रश्न रहेको छ, व्यवस्थापनमा नियन्त्रण कन्ट्रोल कार्यको मुख्य उद्देश्य के हो भनेर रहेको छ। यसको मुख्य कार्य भनेको चाहिँ योजना अनुसार कार्य भए नभएको चाहिँ जाँच्नु र विचलन भए चाहिँ त्यसलाई सुधार गर्नु। भन्नुको मतलब कुनै एउटा काम गर्नलाई चाहिँ एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट अनुसार चाहिँ फिल्डमा काम भइरहेको छ छैन भन्ने कुराहरूको चाहिँ त्यसको चाहिँ जाँचबुझ गर्नु। यदि भएको छैन भने चाहिँ त्यसलाई चाहिँ त्यो जुन नियम अनुसार गर्नुपर्ने छ त्यही अनुसार चाहिँ गर्नलाई चाहिँ प्रेरित गर्नलाई चाहिँ नियन्त्रण भनिन्छ है त। त्यस पछाडि 33औं प्रश्न हेरौँ, व्यावसायिक नैतिकता प्रोफेसनल इथिक्सले कर्मचारीमा कुन व्यवहारको अपेक्षा गर्दछ भनेर रहेको छ। यसले चाहिँ निष्पक्षता, इमान्दारिता र सेवामुखी भावनाको चाहिँ अपेक्षा गर्दछ है त। त्यस पछाडि 34औं प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाह गर्दा गुनासो व्यवस्थापन ग्रिभेन्स ह्यान्डलिङ किन आवश्यक छ भनेर रहेको छ। यो चाहिँ मुख्य गरेर सेवाको गुणस्तर सुधार्न र नागरिकको सन्तुष्टि बढाउनका लागि चाहिँ यो चाहिँ आवश्यक छ है त। त्यस पछाडि 35औं प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउन कार्यालयको बाहिर टाँसिने सूचना पाटीलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ नागरिक वडापत्र अर्थात् सिटिजन चार्टर भनिन्छ। यसमा चाहिँ त्यो कार्यालयले कुन कुन सेवा उपलब्ध गराउँछ, कहाँ कहाँबाट सेवा लिन सकिन्छ, सेवाको दस्तुर कति हो, समय कति लाग्छ भन्ने कुराहरू चाहिँ इन्क्लुड गरेको हुन्छ। नेपालमा नागरिक वडापत्र भनेको चाहिँ 2056 सालमा बाट चाहिँ सुरु भएको हो। यस्तै विश्वको कुरा गर्नुपर्दाखेरि चाहिँ 1991मा बेलायती प्रधानमन्त्री जोन मेजरले चाहिँ सुरु गरेका हुन् है त। त्यस पछाडि 36औं प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित अन्तर्गतको प्रश्न रहेको छ। अब प्रश्न हेरौँ के रहेको छ। 15 जना मानिसलाई एउटा काम गर्न 20 दिन लाग्छ भने 10 जना मानिसलाई सोही काम गर्न कति दिन लाग्ला भनेर दिएको छ। यो चाहिँ काम र मानिस एउटा कन्डिसन is equal to काम र मानिस अर्को कन्डिसन गरेर चाहिँ गर्न सकियो। अब पहिलो कन्डिसन हेरौँ है त। यसमा पहिलोमा के छ, कतिजना मानिस 15 जना, कति दिन 20 दिन। दोस्रोमा कतिजना मानिस 10 जना, दिन कति, त्यो चाहिँ हामीले निकाल्नु पर्नेछ। अब यो दुईटा कन्डिसन हामीले इक्वल गर्न सकिन्छ। पहिलो कन्डिसनको मानिस इन्टु दिन is equal to first condition is equal to मानिस इन्टु दिन दोस्रो कन्डिसन। अब यसरी पहिलो र दोस्रो कन्डिसनको भ्यालु ट्याक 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 हाल्ने, निकाल्ने। सुरुमा 15 छ इन्टु 20 छ, अर्कोमा कति छ 10 इन्टु दिन छ। अब यसलाई यता ल्याएर भाग गरिदिने, त्यो भाग गर्दाखेरि कति आउँछ 15 इन्टु 20 का मुनि 10 is equal to दिन। 0 0 काट्यो भनेपछि अब 15 इन्टु 2 बाँकी रह्यो। 15 इन्टु 2 भने कति दिन भन्ने चाहिँ रहेछ त 15 इन्टु 2 भनेपछि 30 दिन चाहिँ लाग्ने रहेछ। यसरी चाहिँ यसलाई निकाल्न सक्यो है त। त्यस पछाडि 37औं प्रश्न हेरौँ। रु 4000 को 10% वार्षिक ब्याज दरले 3 वर्षको ब्याज कति हुन्छ भनेर दियो। अब यसमा के हो, सुरुमा मूलधन पी दियो जुन चाहिँ 4000 छ, वार्षिक ब्याज दर आर दियो जुन चाहिँ 10% छ, कति वर्षका लागि समय, समय भनेको 3 वर्षको लागि। अनि हामीलाई के निकाल भनौँ, साधारण ब्याज दर। साधारण ब्याज दर आइएसआई निकाल्नका लागि चाहिँ मूलधन इन्टु समय इन्टु ब्याज दरका मुनि 100 गर्न सकियो। मूलधन कति छ 4000, समय कति छ 3 छ, ब्याज दर कति छ 10 छ, भागा 100। अब यसलाई काटकुट गर्दाखेरि के आउँछ त, यो दुईटा काटियो, 4 इन्टु 3 4 त्यहाँ 12, 12 पछाडि दुईटा जिरो भनेपछि उसको ब्याज दर कति रहेछ त 1200 रहेछ। यसरी चाहिँ यसलाई निकाल्न सकियो है त। त्यस पछाडि 38औं प्रश्न हेरौँ। 250 को 40% कति हुन्छ भनेर सोध्यो। अब यो त झन् एकदम सजिलो भयो। 250 को 40% भन्ने बित्तिकै केही नगर्ने, 250 को 40%। अब यो को को ठाउँमा केले रिप्लेस गर्ने त, यसमा इन्टुले गर्ने, यो पर्सेन्टलाई चाहिँ भागा 100 गरेर चेन्ज गर्ने, सकिहाल्यो। भनेपछि के हुन्छ त, 250 को भनेपछि इन्टु 40 पर्सेन्टलाई उ गर्नलाई चाहिँ भागा 100 गर्ने, यो जिरो यो जिरो काट्यो, यो जिरो यो जिरो काट्यो, 25 चौको कति हुन्छ त 100 हुन्छ। भनेपछि कति रहेछ त 250 को 40% भनेको चाहिँ 100 रहेछ है त। त्यस पछाडि 39औं प्रश्न हेरौँ। यदि कुनै सामान रु 500मा किनेर 10% घाटामा बेचियो भने सो सामानको बिक्री मूल्य कति होला भनेर यो सुरुमा सामान किनेको भनेपछि 100% हो त 100% भनेको चाहिँ कति हो त 500 अरे। अब हामीलाई 10% घाटामा बेच्यो, घाटामा बेच्नु भनेको कति हो त 100% को 10% घाटामा भनेपछि उसले बेचेको कति प्रतिशत रहेछ त 90% हो। यो 90, अब यही 90% कति पैसा आउँछ त्यही नै हो उसले बेचेको मूल्य। भनेपछि 100%को यति छ भने हामी 100%को छ भने 90%को निकाल्न सक्छौँ। सबैभन्दा सुरुमा कतिको निकाल्ने, 1%को। थोरैको निकाल्नुपर्ने छ भने के हुन्छ, भागा हुन्छ, भागा 100%। अब हामीलाई कतिको चाहिएको छ, उसले बेचेको मूल्य भनेको 90% हो, त्यही भएर 90%को। अब हामी 90%को निकाल्यौँ, 1% भन्दा 90% धेरै हो, 90% थोरैबाट धेरै निकाल्नु पर्यो भने के गरिन्छ, मल्टिप्लाई गरिन्छ इन्टु 90%। पर्सेन्ट पर्सेन्ट काट्यो, 0 0 पनि काट्यो, यो 0 यो 0 पनि काट्यो। अब 50 इन्टु 9 गर्नु पर्यो, 50 इन्टु 9, 9 पञ्चे 45, 45 एउटा 0 भनेपछि उसले कतिमा चाहिँ बेचेको रहेछ त 450मा बेचेको रहेछ है। यसरी नै सर्टकटमा गर्न सकिन्छ है त। त्यस पछाडि 40औं प्रश्न हेरौँ। दुई सङ्ख्याको अनुपात कति छ अरे त 3:4 छ र 3को योगफल 35 छ भने ठुलो सङ्ख्या कुन हो भनेर भन्नुको मतलब कुनै दुईवटा सङ्ख्या छ, 3को चाहिँ अनुपात चाहिँ 3 र 4मा छ, 3 भागा 3 भागा 4 छ भने यसले त्यो दुईवटा सङ्ख्या जुन यो 3:4 छ हो त्यसलाई जोड्दाखेरि चाहिँ 35 आउँछ अरे। भनेपछि हो त्यो चाहिँ अब लार्जर अर्थात् ठुलो, ठुलो भनेको कुन हो, 4 हो, हो त 4को चाहिँ सङ्ख्या कति हो त भनेर निकाल्नु पर्यो। अब हामीले समान अनुपात मानौँ, समान अनुपात एक्स मान्यो भने त दुईवटा सङ्ख्या आउँछ। दुईवटा सङ्ख्या निकाल्नलाई चाहिँ पहिलो सङ्ख्या 3x भयो, दोस्रो सङ्ख्या के भयो 4x भयो। अब क्वेसनले के भनेको छ, त्यो दुईवटा सङ्ख्या एउटा 3x रहेछ एउटा 4x रहेछ। हो, त्यो दुईटा सङ्ख्या जोड्दा चाहिँ त्यसको योगफल कति आउँछ अरे? 35 आउँछ अरे। भन्नुको मतलब के लेख्न सक्यो? 3x plus 4x is equal to 35 लेख्न सक्यो। 7 र 3 र 4 कति हुन्छ? 7x is equal to 35। 7ले यता लगेर भाग गरिदिउँ, त्यो भाग गर्दा कति हुन्छ त? एक्स is equal to 35 का मुनि 7। यसो गर्यो भने कति आउँछ त? 7 पञ्चे 35 भनेपछि एक्सको भ्यालु 5 आयो भने अब हामीलाई चाहिएको छ ठुलो सङ्ख्या निकाल भनेर। ठुलो सङ्ख्या भनेको कति हो त? 4x हो। अब एक्सको भ्यालु त हामीसँग आइरहेछ, यही भ्यालु लगेर यहाँ हालिदिउँ, 4 इन्टु 5 गरौँ। यो गर्दाखेरि कति आउँछ त? 20 आउँछ। भनेपछि ठुलो सङ्ख्या कति रहेछ त? 20 रहेछ। चाहिँ निकाल्न सक्यो है त। त्यस्तै 41औँ प्रश्नहरू, 41औँ प्रश्नमा के रहेको छ भन्दाखेरिमा सार्वजनिक संस्थानहरूको मानव संसाधन व्यवस्थापनमा कार्य सम्पादन मूल्याङ्कन अर्थात् पर्फर्मेन्स एप्रेजलको मुख्य आधार के हो भनेर रहेको छ। यो चाहिँ तोकिएको कार्य, लक्ष्य र प्राप्त उपलब्धि भन्ने चाहिँ यसको मुख्य आधार हो है त। त्यसरी 42औँ प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरूको सञ्चालनमा देखा परेको मुख्य समस्याहरू को हो भनेर रहेको छ। अब यहाँ अप्सनहरू दिएका मध्ये चाहिँ अत्याधिक राजनीतिक हस्तक्षेप र वित्तीय घाटा चाहिँ यसमा परेको मुख्य समस्या हो है त, जसले गर्दाखेरि चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ सफल रूपमा सञ्चालन हुन सकेका छैनन्। त्यसै गरी 43औँ प्रश्नहरू, सार्वजनिक खरिद ऐन 2063 अनुसार पारदर्शी रूपमा माल सामान खरिद गर्न कुन प्रक्रिया अपनाइन्छ भनेर रहेको छ। अब यसमा चाहिँ विभिन्न रहेका छन्, जसमध्ये चाहिँ बडाबड अर्थात् टेन्डर अर्थात् बिडिङ, बडाबड अर्थात् बोलपत्र प्रक्रियाबाट चाहिँ बिडिङ र ओपन टेन्डर प्रोसेसबाट चाहिँ सार्वजनिक रूपमा चाहिँ माल सामानको खरिद गर्ने गरिन्छ है त। त्यसै गरी 44औँ प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा आन्तरिक नियन्त्रण प्रणाली इन्टरनल कन्ट्रोल सिस्टम किन आवश्यक छ भनेर रहेको छ। यो चाहिँ मुख्य गरेर वित्तीय जोखिम घटाउन र अनियमितता रोक्नका लागि चाहिँ एकदमै आवश्यक छ है त। त्यस पछाडि 45औँ प्रश्न हेरौँ, कम्पनी रजिस्ट्रारको कार्यालयको मुख्य काम के हो भनेर रहेको छ। यसको मुख्य काम भनेको चाहिँ कम्पनी दर्ता र प्रशासन गर्ने काम चाहिँ यसको मुख्य काम हो है त। त्यसै गरी 46औँ प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूको सञ्चालन समिति बोर्ड अफ डाइरेक्टरको मुख्य भूमिका के हुन्छ भनेर रहेको छ। यसको मुख्य भूमिका भनेको चाहिँ संस्थाको नीति निर्माण, रणनीति र दीर्घकालीन मार्गनिर्देशन गर्नु चाहिँ यसको मुख्य भूमिका हुन्छ है त। त्यस पछाडि 47औँ प्रश्न हेरौँ, नेपालमा सार्वजनिक संस्थानलाई मूलत कति क्षेत्रमा वर्गीकरण गरिएको छ भनेर रहेको छ। मुख्य गरेर नेपालमा सार्वजनिक संस्थानहरू जुन चाहिँ 45वटा रहेका छन्, जसमा चाहिँ 47वटा नाफा, 16वटा घाटा, 2वटा चाहिँ बन्द अवस्थामा रहेका छन्, तिनलाई चाहिँ विभिन्न 6वटा क्षेत्रमा चाहिँ विभाजन गरिएको छ है त, 6वटा सेक्टरमा। त्यसपछि 48औँ प्रश्न हेरौँ, नेपालमा बिमा प्राधिकरण कुन क्षेत्रको वित्तीय नियामक निकाय हो भनेर रहेको छ। यो बिमा प्राधिकरण चाहिँ बिमा क्षेत्र इन्सुरेन्स सेक्टर अन्तर्गतको चाहिँ हो है त। त्यस पछाडि 49औँ प्रश्न रहेको छ, नेपाल धितोपत्र बोर्ड सेवनको मुख्य कार्य के हो भनेर रहेको छ। यसको मुख्य कार्य भनेको चाहिँ धितोपत्र सेयर बजारको चाहिँ नियमन र व्यवस्थापन गर्ने। त्यस पछाडि 50औँ प्रश्न रहेको छ, सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्नाले के बुझिन्छ भनेर रहेको छ। यो भन्नाले चाहिँ संस्थाको समाज र वातावरणप्रति वहन गर्ने सामाजिक उत्तरदायित्व अर्थात् responsibility of enterprises toward society and environment रहेछ। जुन भनेको चाहिँ कुनै पनि संस्था, कम्पनी, सङ्गठनले चाहिँ आफ्नो कमाएको नाफा बापत चाहिँ त्यसले चाहिँ समाजमा चाहिँ लगानी गर्ने अथवा समाजलाई योगदान गर्ने कार्य गर्नु नै कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हो है त। हस् त, सेट 19 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि तपाईँ यो भिडियोको चाहिँ पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला, म उपलब्ध गराउनेछु। हस् त, यहाँसम्म सुन्नु भएकोमा धन्यवाद।